वास्तवमा भन्नुपर्दा यो हामीले आन्दोलन लामो समयसम्म गरिसक्यौँ। आज 44औं दिनमा आन्दोलन चलिरहेको छ। हामीले चाहिँ उठान गरेको कुरा भनेको जो कर्मचारीहरू, जो स्वास्थ्यकर्मीहरू आज यत्रो ठुलो एकदम कोभिडको महामारीको अवस्था सिर्जना भएको छ, यत्रो कोभिडको महामारी देशमा चाहिँ यत्रो कोभिडमा को सङ्कटमा परिरहेको अवस्थामा त्यसमा काम गर्ने, कोभिडलाई नियन्त्रण गर्नको लागि अगाडि खट्ने र कोभिडका बिरामीहरूको उपचार गर्ने ती कर्मचारीहरू, ती स्वास्थ्यकर्मीहरू, ती चिकित्सकहरूलाई चाहिँ सरकार तथा यस वीर अस्पताल पदाधिकारीबाट अवहेलना भएको महसुस भएर र कर्मचारीहरूले हिजो खाइपाएको सेवा सुविधाहरू स्थगन भएको अवस्था भएर र कर्मचारीले आज जे पाउनुपर्ने घोषणा गरेको छ सरकारले त्यो सुविधा पनि नदिएको अवस्था, जस्तै कोभिड भत्ता पनि नदिएको अवस्था भएर कर्मचारीले आन्दोलन गरेको एउटा एक नम्बर। दोस्रो नम्बर, जुन वीर अस्पताल भनेको एउटा दूरदराज निमुखा, दूरदराजबाट आउने निमुखा गरिब विपन्न असहाय बिरामीहरूले सेवा सुविधा पाउने एउटा नेपाल सरकारको सबैभन्दा ठुलो केन्द्रीय रेफरल सेन्टर हो, सबैभन्दा ठुलो अस्पताल हो। यो अस्पतालको साख गिरिरहेको छ, किनकि अहिले यो अस्पतालमा चाहिँ सबै सेवाहरू प्रभावित भइरहेका छन्। त्यो चाहिँ के को कारणले भन्दा कोभिडको कारणले गर्दा प्रभावित भइरहेको छ। नन कोभिड सर्भिसहरू कुनै पनि राम्रोसँग सञ्चालन भइरहेको अवस्था छैन। सबै उपकरणहरू बन्द भइरहेको अवस्था छ, सबै सेवाहरू बन्द भइरहेको अवस्था छ। गरिब विपन्न बिरामीहरूको लागि चाहिँ सेवा अवरुद्ध हुनु हुँदैन, सेवा बन्द हुनु हुँदैन। हिजोको पूर्व सेवा तुरुन्त सञ्चालन हुनुपर्छ।